You can C सबै मौरीहरू चाहिँ भित्र पसिरहेको छ सरासरी। हाम्रो ठेकीमा चाहिँ फेरि मौरी आउन आएर फाल्टै घरको मौरी हेरिरहेको छ भन्थ्यो नि। हिजो दिन मौसम नराम्रो भएको कारणले हिजो चाहिँ घार हेर्ने पनि खासै आएको थिएन। आज चाहिँ फेरि यो ठेकीमा पनि घार हेर्ने मौरी आइरहेको छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। यो दिन तातेपछि मैले आउँछ भनेको थिएँ नि, यसरी पासो राखिराख भने आउँछ भनेको थिएँ नि, हो त्यही चाहिँ यो चाहिँ करामत यहाँ एकदम उडिरहेको छ है, देख्न सक्नुहुन्छ। ओ घार हेर्ने मौरी यो चाहिँ फाल्टै मौरी हो, ठेकीको फाल्टै हो, अस्ति आएको फाल्टै हो। अब यो पनि आज आउन सक्छ, आज राम्रै छ दिन, हपक्कै छ, तातै छ, त्यही भएर हुरुरु एकैछिनमा आउन सक्छ। यो पनि मौरी आज आएन भने भोलि आउन सक्छ। आएपछि म तपाईँलाई भेट्छु, 100% आउँछ, नआउने भन्ने त्यो हुँदैन, कतै रोकचोक भएन भने त्यो आउन सक्छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। त्यो घार हेरिरहेको छ यिनीहरूले मस्त, अस्ति पनि हेऱ्यो, हिजो पनि एक दुईवटाले हेऱ्यो, आज चाहिँ राम्रै सङ्ख्यामा हेरिरहेको छ। ऊ अहिले एकैछिनमा हुर्र आउन भेट्छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ घार चाहिँ हेरेको हेरै छ, तर यो आउने टाइम पनि भइसकेको छ होइन। अहिले माथि के आउने टाइम पनि भइसकेको छ, तर खोइ त आउँदैन त हौ भन, घारै मात्रै हेर्छ यो। सम्भवतः आज नआए पनि भोलि चाहिँ 100% आउँछ यो। फाल्टै घरको मौरी हो यो होइन। ठेकीमा यस्तो राम्रो सङ्ख्यामा आइरहेछ नि, हेरेको हेरेछ घार चाहिँ अहिले घार हेरिरहेछ यिनीहरू, देख्न सक्नुहुन्छ त्यहाँनिर ठेकीमा। मैले भनेको थिएँ नि तपाईँहरूलाई अगाडिदेखिकै भिडियोहरूमा, यो माघ अन्तिम फागुनदेखि चाहिँ हल्का गर्मी चढ्ने पछि, गर्मी चढेपछि बेसीका मौरीहरू चाहिँ लेक जाडो खोज्दै लेकतिर जाने गर्छ। हो त्यही अवस्थामा चाहिँ आफूले यसरी डुँडहरू राखिदिइराख्यो भने यसरी पासोमा पर्छ भनेर त्यो तपाईँहरूलाई डुँडमा दबाई गर्नेदेखि लिएर डुँड बनाउने, कोप्ने, इभन मुढा रुखदेखि ढालेर डुँडसम्म बनाएको भिडियोहरू पनि मैले बनाएको छु। सुरुमा त्यो भिडियोहरू गएर हेर्नु होला। अनि तपाईँहरूले त्यस्तै गर्नुभयो भने चाहिँ यो समयमा चाहिँ मौरी आउने समय भनेको कार्तिकदेखि मङ्सिर 15सम्म हो। कार्तिकदेखि मङ्सिर 15सम्म पहिलो चरण उँधो झर्छ त्यो बेला होइन। मङ्सिर 15देखि त्यसपछि अब जाडो हुन्छ, त्यति आउँदैन। त्यसपछि भनेको अर्को चरण भनेको अब सुरु हो, माघ अन्तिमदेखि फागुनभरि दुईवटा चरण हुन्छ। कार्तिकदेखि मङ्सिरसम्म, मङ्सिर 12-15सम्म उँधो ओह्रालो लाग्छ। अनि फेरि 2-3 महिनापछि र माघदेखि फागुनसम्म चाहिँ, माघ अन्तिमदेखि फागुनभरि एक महिना चाहिँ उकालो लाग्छ। हो यो समयमा चाहिँ आफूले ट्रापहरू बिछाउनु सक्यो भने धेरैभन्दा धेरै मौरीलाई चाहिँ पासोमा पारेर आम्दानी लिन सकिन्छ साथीहरू। ल है साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ डुँड पुरानै डुँड हो। यो हिँड्दाखेरि लात्तीले लागेर चाहिँ अलिकति यहाँ देख्न सक्नुहुन्छ मैन बसेको, यो सब यो मैन बसेको, यो मौरी बसेको डुँड हो। यसमा नि आउँछ, नआउने भन्ने हुँदैन। यसलाई अब मर्मत गरेर अलिकति अर्कै ठाउँमा लानुपर्ने हुन्छ। मैले यसरी नै झुन्डाउनु पर्छ होला सायद, किनभने यसरी झुन्डाएकोमा चाहिँ धेरै घार हेरिरहेछ। यस्तोमा चाहिँ भन्दा अस्ति त्यसमा चाहिँ घार हेरिसकेको थियो, मौरी आइसकेको थियो, भिडियो पनि बनाएको थिएँ मैले त्यो घारमा होइन, मौरी आइसक्ने आउने भयो भनेर। तर के मिलेन के मिलेन आउँदै आएन है। यसमा पनि राम्रै सङ्ख्यामा घार हेरिरहेको छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले मौरी घारहरूलाई। यसै विचार गर्दा आइसकेको मौरी जस्तो पनि छ, तर घारै हेरिरहेको छ यिनीहरूले, आएको छैन। यो टन्नै छिरा छिरा चाहिँ देख्न सक्नुहुन्छ है त तपाईँहरूले। मौरीहरू सब मासतिर उता उता उड्दैछ, यो कता मासतिर तलतिर कताबाट आउन आँटेको। सम्भवतः आज त अब लगभग 1 बजिसकेको छ, खासै आउँछ जस्तो लागेन मलाई, कि आउनु पनि सक्छ। 1-2 बजेसम्म हो नि त म्याक्सिमम् मौरी उड्ने भनेको, त्यसपछि उड्दैन। 9-10 बजेदेखि 2 बजेसम्म हो म्याक्सिमम्। मेन भनेको चाहिँ 11-12 बजे चाहिँ धेरै नै आउने सम्भावना हुन्छ। 11-12 बजे कटिसकेको छ, सो आउनु पनि सक्छ नआउनु पनि सक्छ आज, नत्र आएर नै भोलि दिन राम्रो भयो भने आउँछ है त। यो दुईवटा घार, यो डुँडलाई पनि अब पासो थप्नुपर्ने हुन्छ। यो बाख्राकोमाथि राख्छु होला सायद अब यसलाई चाहिँ म। अनि त्यसलाई चाहिँ त्यो चाहिँ त्यहीँ हुन्छ, किनभने अस्ति भर्खर बनाएको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला पहिले। त्यो गरम छ क्या त्यो, अनि अरूतिर उतालेर राख्नै सकिँदैन। 3-4 महिना 5 महिना जति त्यहीँ बसेपछि सुकेर हलुम हुन्छ, अनि चाहिँ सार्न सकिन्छ। सम्भव सुरुमा चाहिँ यसलाई म सार्छु। अब यसलाई अब सार्नुपर्ने हुन्छ, कहाँनिर अलिकति उचित ठाउँ छ। राम्रै सङ्ख्यामा हेरेर चाहिँ घार चाहिँ देख्न सक्नुहुन्छ। यिनीहरूलाई कारेर गयो नि त, यिनीहरूलाई धेरै डिस्टर्ब पनि गर्नु हुँदैन कि यहाँ बसेर फेरि डिस्टर्ब गर्दछ भनेर फेरि हिँड्दा पनि बेच्दैन। यहाँ पनि छ एउटा खाली डुँड, टाँसेकै रूपमा हो यसमा घार हेर्ने, यसलाई अर्कोतिर सार्नु परेछ। अस्ति नै यहाँ हेर्छ कि भनेर राखेको थिएँ, हेरेन, खासै देखेन कि यतातिर आउँछ, अझै आउनै छ। तलतिरपट्टि घाम बढी लाग्छ, त्यही भएर तलतिरपट्टि आउँछ। यसलाई पनि सारिदिनु पर्नेछ पल्लोतिर साथीहरू है। साथीहरू यो मौरीको यसो व्यवहार बुझ्दाखेरि चाहिँ यहाँभित्र रानो आइसकेको छ, तर कुन बेला आयो हामीलाई पनि थाहा भएन। अस्ति एक दिन दुई घार मौरीले घार हेरिरहेको थियो, ठ्याक्कै त्यही बेला यो घारमा यो ठेकीमा पनि मौरी छाप्पै सुकिरहेछ र त्यो घारमा पनि मौरी छाप्पै सुकिरहेछ।
त्यही अवस्थामा सुकिरहेको बेला अब आउँदैन भन्दा भन्दै त्यो घारको मौरी आयो। हामीले फेरि खेदेर उता बाङ्गेर खेदेर ल्याएर त्यहाँ राख्यौँ। हामी सबैजना मान्छे उता भएको बेला यो ठेकीमा पनि मौरी आएछ भन्ने अनुमान चाहिँ लाग्यो। I hope अब आज आएको हुँदै होइन, यो आज आएको भए मम्मी घरमा हुनुहुन्छ, थाहा नै छैन आज आएकै होइन। हिजो अब दिन राम्रो थिएन, आउँदै आएन।
कुट बोकिरहेको छ हौ।
अनि त्यही भएर चाहिँ अनि अस्तिकै दिन चाहिँ यो घारमा पनि मौरी आएछ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ।
काम गर्न थालिसकेको छ, रमाएर बसिरहेको छ।
यिनीहरूको चलाइ हेर्दा यो घार खोज्ने मौरीले यस्तो गर्दैन नै जस्तो लागिरहेको छ। यसो विचार गर्दा
होइन हौ, कुट बोक्दैछ अहिले, म कुट बोकेर आएर बसिरहेको छु काम गर्नु।
सुई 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 चल्दै काम गर्दै गरे यस्तो व्यवहार देखाउँछ। अब यसलाई फेरि खोलेर हेर्न पनि सम्भव छैन क्या अहिले, किनभने केही जाने आइगएको रहेछ भने त यो फेरि घार खोजिरहेको पनि नआउन सक्छ। त्यही भएर भरे बेलुका चाहिँ हामी यसको चाल बुझेर मौरी छ या छैन भनेर खोलेर हेर्छौँ। अनि आजै हाल्नुहुन्थ्यो भिडियो, अब मौरी आएको छ कि छैन पक्का नभइकन त हाल्नु मिलेन। त्यही भएर भोलि बिहान 8 बजे चाहिँ यो भिडियो आउँछ साथीहरू है त। अब भरे हामी हेर्छौँ छ या छैन। हाम्रै सङ्ख्यामा चलिरहेको, निक्लिँदै जाँदै निक्लिँदै जाँदै आउँदै निक्लिँदै जाँदै आउँदै निक्लिँदै जाँदै हेर्नु त देख्न सक्नुहुन्छ तपाईँहरूले। यो खालको व्यवहारले चाहिँ यहाँभित्र मौरी आइसकेको छ। तर अस्ति नै आयो क्या अनुमान गर्दाखेरि, त्यो घार आउँदाखेरि हामी उता खेद्न गयौँ, त्यो बेला मान्छे सबै उता भइयो मान्छे, त्यही बेला यहाँ पनि मौरी आयो। त्यही चाहिँ भयो जस्तो लागिरहेको। उहाँ पनि राम्रैसँगले यसरी नै चलिरहेको छ, यहाँ पनि यसरी चलिरहेको छ भनेपछि मौरी चाहिँ आइसकेको रहेछ है त साथीहरू। यसो विचार गर्दा अब छ छैन थाहा छैन, भरे थाहा पाइन्छ बेलुका आवाज सुन्ने। अनि बाक्लो ठेकी छ, त्यही पनि थाहा पाइँदैन क्या। त्यो चाहिँ हामीले भरे बेलुका गर्छौँ है त, हेर्छौँ छ या छैन। मौरीको यसो विचार गर्दा चाहिँ यो चलाइहरू यिनीहरूको हेर्दा चाहिँ यो घार खोज्ने मौरीले गर्ने व्यवहार खासै गरेको छैन यिनीहरूले, देख्न सक्नुहुन्छ तपाईँहरूले। निक्लिँदै छिर्दै निक्लिँदै छिर्दै आउँदै छिर्दै उड्दै आउँदै गरिरहेको छ। सो त्यस्तो छ है त साथीहरू। मैले भनेको थिएँ नि माघ अन्तिम फागुन हो, that's the thing. त्यही भएर तपाईँहरूले पनि पासो राखिराख्नु पर्ने हुन्छ। मौरी आएको भिडियो भन्नुहुन्छ, अब मौरी आएको भिडियो धेरै आउनेवाला छ। यी छन् नि खाली डुँडहरू, यी सबै डुँडहरू पनि भरिनेवाला छ। अब बिस्तारै बिस्तारै एक दुई दिन अब 4-5 दिनपछि आइहाल्छ। मौरी नआउने हुँदैन है साथीहरू, मस्त मौरी नै मौरी हुन्छ, वरिपरि मौरी हुन्छ, त्यो मलाई विश्वास छ। तपाईँहरू पनि देख्न पाउनुहुन्छ, त्यही भएर सब्सक्राइब गर्नु होला। गाइज म चाहिँ यहाँ आवाज सुनिरहेको छु, यहाँ धेरै छ भने झन् आवाज आउँछ यहाँभित्रबाट।
मेरो भाइले
फेरि बाक्लो छ यो, खासै आवाजै आउँदैन।
बसाउनुहुन्छ तपाईँको बुढीलाई।
आवाज त आइरहेकै छ, आएको हो कि आएको होइन कन्फ्युजमा भइयो कि, एकदमै कन्फ्युजमा। मौरी फेरि उडिरहेछ कि यसरी घार खोज्न आएको मौरी यसरी उड्दैन, एक दुईवटा आउँछ, 20-30वटा 50-60वटा आउँछ, त्यसपछि भर्रै आउँछ। यो चाहिँ ननस्टप निक्लिँदै आउँदै उड्दै गइरहेको छ। त्यो हिसाबले चाहिँ अनुमान काटेको। अब हेरौँ छ या छैन भन्ने कुरा चाहिँ अहिलेसम्म फिक्स भएको छैन। फिक्स गर्नुपर्ने हुन्छ पहिले, अनि मात्रै कुरा हुन्छ है त। भरे बेलुकै हेर्नुपर्छ यसलाई चाहिँ अब फिक्स गर्नको लागि चाहिँ। यो अस्ति नै घार राखेको मौरी चाहिँ फेरि निक्लिन थाल्यो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरू। के भएर निक्लेको नि यिनीहरूलाई मन परेन होला सायद, फेरि निक्लिरहेको छ। यो रानो क्विन केस लगाइदिएको हुनाले चाहिँ यहाँ रानो निक्लिन नपाएको कारणले गर्दा चाहिँ यिनीहरू कहीँ जान नपाएर हर्र घुम्यो एकछिन, अनि घुमिसकेपछि फेरि आएर यहीँ बसिरहेको छ है। अहिले देख्न सक्नुहुन्छ सब सरसरी भित्र छिर्ने काम गरिरहेको छन् अहिले चाहिँ, देख्न सक्नुहुन्छ है त। ल you can C मौरीको खेला यस्तै हो, मन परेन भने निक्लिन्छ, कहाँ घारहरू आएको हुन्छ। अनि क्विन गेट लगाइदिइसकेको हुँदा चाहिँ त्यहाँनिर अब रानी नगइकन यिनीहरू पनि जाँदैन, रानी सर उठ्छ अनि सबै निक्लिन्छ एकछिन, अनि रानी ती भएपछि सबैहरू फर्केर आइहाल्छ। त्यस्तो you can see सबै मौरीहरू चाहिँ भित्र पसिरहेको छ, सरासरी निक्लिरहेको थियो। अब हामीले यसलाई क्विन गेट थिएन भने चाहिँ यो कहाँ गइहाल्थ्यो यतिर, अब भेट्न यसो नसकिने अवस्था हुन्थ्यो। यो क्विन यहीँ भएको हुनाले गर्दा चाहिँ, क्विन यहीँ भएको रानी यहीँ भएको हुनाले गर्दा चाहिँ क्विन गेटबाट निक्लिनु सकेन। त्यही भएको हुनाले गर्दा चाहिँ यी मौरीहरू निक्ली गए, फेरि आयो रानी उता नगएपछि। अब एक दुईचोटि यसो गरिसकेपछि यिनीहरू आफै फेरि काम गर्न थाल्छ। त्यही भएर यिनीहरूलाई चाहिँ सबै आइसकेको देख्न सक्नुहुन्छ। अघि जति निक्लेको थियो भए चाहिँ सबै ऊ पर पर पुगिरहेछ, अहिले फेरि सबै नै आइसकेको अवस्था छ यहाँनिर। पल्लो घरमा चाहिँ कहिले आयो कहिले आयो थाहा छैन। यहाँ चाहिँ आएर राखेको मौरी पनि भाग्न खोज्छ, के भयो यस्तै है। फाइनली साथीहरू यो ठेकीमा चाहिँ मौरी आएको छ या छैन भन्ने कुरा चाहिँ अब म नेक्स्ट भिडियोमै भन्छु तपाईँहरूलाई। आज चाहिँ यति नै र। त्यहाँनिर हिजो राखेको पनि हिँड्न खोजिरहेको के गरेन रुनेको त क्विन गेट चाहिँ लाउनुपर्छ है। म चाहिँ के भन्छु भने तपाईँहरू त्यो गर्नु भइरहेको भने क्विन गेट चाहिँ लाउनै पर्छ, लगाएन भने चाहिँ के हुन्छ भने अब कुन बेला हिँड्छ पत्तो हुँदैन, अनि रानी चाहिँ हिँडिहाल्छ। क्विन गेट भयो भने चाहिँ त्यहाँनिर अब रानी निक्लिन पाउँदैन, निक्लिन नपाएपछि मौरी चाहिँ हिँड्न पाउँदैन, एकछिन जान्छ हुर्र मौरी छेउै जान्छ, रानी ती बसेपछि फेरि सबै फर्केर वापस आइहाल्छ कि त्यही ठाउँमा। एक दुईचोटि गर्छ बढीमा त्यसो गऱ्यो भने त्यसपछि नआउने रहेछ, हिँड्नु नसक्ने रहेछ भने त्यहीँ काम गर्नु थालिहाल्छ, त्यस्तो हुन्छ साथीहरू। त्यही भएर क्विन गेट चाहिँ आधुनिक घरमा मौरी पाल्नेहरूले प्रायः जसो सबैले नै लाउनुपर्छ भन्दै आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। पुरै मौरी सम्बन्धी भयो। के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा राखिरहेको छु, त्यहाँ आएर केही सोध्नु छ भने सोध्नु होला है, म रिप्लाई दिने कोसिस गर्नेछु। त्यति भन्दै thank you so much watching.